हार जित पार्ट अफ the game हो, तर 50 ओभरको कोटा हामीले फुल खेल्यो भने चाहिँ अलिकति कन्फिडेन्स लेभल पनि बढ्छ। सानसानो पार्टनरसिप हुनु पऱ्यो क्या। सो बलिङमा पनि सेम पार्टनरसिप हुनु पऱ्यो।
धेरै जसो गेम चाहिँ हाम्रो ओपनिङ पार्टनरसिप राम्रो भएर ओपनरले राम्रो रन बनाएर हामीले चाहिँ राम्रो गरेछौँ कि अहिलेसम्म। त्यसले गर्दा मेन भनेको हाम्रो ओपनिङले चाहिँ राम्रो गर्नु पर्यो अनि मिडल अर्डरले पनि राम्रो गर्नु पर्यो। एउटा दुईवटा तिनवटा पार्टनरसिप भयो भने हामीले चाहिँ राम्रो गर्छौँ।
त्यो हाम्रो प्लेयरको राम्रो छन् प्लेयरहरू, नराम्रो छन् होइन, तर त्यो भन्यो भने 50 ओभरको कोटा कम्प्लिट खेल्नु पऱ्यो, बेसिक क्रिकेट खेल्नु पऱ्यो। इन्डियन टिमसँग पनि एउटा वेल प्लानिङ गरेर एउटा राम्रो ठाउँमा राख्नु पऱ्यो बल, इम्पोर्टेन्स कुरा हो। किन त्यो पनि धेरै ठुल्ठुलो प्लेयरहरू छ त्यहाँ, विराट कोहली जस्तो, रोहित शर्मा जस्तो प्लेयरहरू छ होइन, जसको 12-12 10-10 हजार रन हानिसकेको एउटा भने त्यो एक्सपिरियन्स हो। उनीहरूको अगाडि खेल्नु आफूलाई चाहिँ एउटा गर्व पनि मान्नु पऱ्यो र आफूले यस मेरो ड्युटी के हो, मेरो रेस्पोन्सिबिलिटी के हो, मैले के गर्नुपर्ने काम हो भन्ने कुरा आफूले बुझ्नु पऱ्यो कि त्यहाँनिर।
इन्डियासँग खेलिरहेछौँ होइन, अब त्यो अलि प्रेसर पनि भइहाल्छ, अफकोर्स प्रेसर हुन्छ है कि इन्डियामा विराट कोहली, रोहित शर्मा होइन, यिनीहरूको अगेन्स्टमा हामी खेलिरहेछौँ भने त्यो तिनीहरूलाई हेर्दा पनि अलि प्रेसर हुन्छ। तर हामीहरू चाहिँ तिनीहरूसँग चाहिँ त्यो प्रेसर नलिकन होइन, कसरी खेल्ने हो, कसरी हामीले चाहिँ अब इन्डियालाई बिट गर्नु पर्यो कि अब एउटा राम्रो स्कोर बनाउनु पर्यो कि यिनीहरूलाई अब टार्गेट राम्रो दिने हो कि अब यिनीहरूलाई हामीले 1 या फेरि जस्तो लाइक कि 200, 180, 250सम्म रोक्ने हो कि भन्ने चाहिँ त्यो चाहिँ एउटा प्लान गर्नु पर्यो।
अब तर त्यत्रो महान टिमहरू छ, अब यही यति होला उति होला भने एटलिस्ट हामीले कमभन्दा कममा चाहिँ उनीहरूलाई प्याक गर्नु सके राम्रो होइन। एउटा बेटर क्रिकेट खेल्नु पऱ्यो, बेसिक क्रिकेटलाई फलोअप गर्नु पऱ्यो, 50-50 चान्सेस लिनु पऱ्यो, क्याचहरू भनौँ, डाइभिङ क्याच हो या what ever, 50-50 chance लिनु पऱ्यो। हिजोको फिल्डिङ हेरेर पनि मेबी इन्डियन टिमलाई पनि अलि लाग्यो होला कि यिनीहरू चाहिँ फिल्डिङमा अलिकति क्विक छन् भनेर।
एसिया कप हामीले फर्स्ट टाइम खेलेको हो। अब फर्स्ट टाइममै हामीले चाहिँ त्यो अपेक्षा राख्नु हुँदैन कि हामीले चाहिँ अब पाकिस्तानलाई हराउँछौँ कि इन्डियालाई हराउँछौँ भनेर। हामी यहाँसम्म पुग्यौँ, हाम्रो लागि त्यही ठुलो कुरा हो कि है। अब त्यहाँदेखि त अब जस्तो हामी इन्डियासँग म्याच छ, हामीहरूसँग चाहिँ अब हामीले चाहिँ यिनीहरूसँग चाहिँ धेरै कुरा सिक्न पाउँछौँ के।
त हामीलाई प्रेसर त केही पनि छैन, हामी जस्ट गएर इन्जोय गरेर क्रिकेट खेल्ने हो त्यहाँनिर होइन। हार जित आफ्नो पाटो, तर उहाँहरूलाई प्रेसर थियो कि के अरे 220मा 10-40 ओभर भइसक्यो, विकेट 4 लस भएको छ, अनि त्यसपछि बिस्तारै बिल्ड गर्यो भने त्यो एक्सपिरियन्सले बिल्ड गरेको कुरा। अलिकति त्यस्तो प्रेसर हामीले दिन सक्यो भने चाहिँ बेटर हो।
अब भोलिको दिनमा अरू गेमहरू पनि आउँछ, त्यसको लागि कसरी हुन्छ प्रिपेयर गर्ने हामीहरू। अब जस्तो हिजो 150, 145को स्पिडमा त्यो गर्थ्यो, अब यो स्पिडलाई चाहिँ हामीले कसरी खेल्ने हो त, अब त्यसको लागि चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्छ। किनभने अब हामीलाई यस्तै बलर आउने हुन् फ्युचरमा त होइन, 125-30 फाल्ने त कोही पनि आउँदैन। अब त 145-50 बल फाल्ने नै बलरहरू भेट्छौँ हामीलाई। त्यसले गर्दा चाहिँ हामीले अब त्यसको लागि प्रिपेयर गर्नुपर्छ।
सुधार भन्ने हामीले ब्याटिङमा अलिकति इम्प्रुभमेन्ट गर्ने, फिल्ड बलिङमा पनि अलिकति इम्प्रुभमेन्ट, तिनवटै डिपार्टमेन्टमा इम्प्रुभमेन्ट गर्नुपर्छ। किनभने जुन लेभल हामी खेल्दैछौँ उसमा हामीले चाहिँ एक्सक्युज भन्ने कुरा कमै राख्नुपर्छ क्या होइन। त्यसले गर्दाखेरि ब्याटरहरूले पनि आफ्नो चाहिँ जुन चाहिँ गल्ती गर्यो त्यो दोहोऱ्याउनु भएन, अनि बलरहरूले पनि यस डेथ ओभरमा आफूले के काम गर्नुपर्ने होइन, त्यो त म्यानेजमेन्टले अफकोर्स भनेको पनि होला।
एउटा पार्टनरसिप हाम्रो ओपनिङको हुनुपर्यो है, अनि हामीले चाहिँ मिडल अर्डरमा चाहिँ एउटा राम्रो पार्टनरसिप, दुई तिनवटा राम्रो पार्टनरसिप गर्नुपर्यो है। त्यो पार्टनरसिप भएपछि हाम्रो स्कोर चाहिँ 2 प्लस भनौँ 200 प्लस चाहिँ या 250 प्लस चाहिँ बन्छ हाम्रो स्कोर चाहिँ, भनौँ न हाम्रो टप 7 ब्याट्सम्यानले चाहिँ राम्रो गर्नुपर्यो।
यस्तो म्याचेसहरू एक्सपोजर हो, मैले भने यस्तै म्याच हामी 20-25वटा खेल्यौँ भनेपछि हाम्रो त लेभलै माथि आउँछ नि। भनौँ 140 145को स्पिड, 148को स्पिड खेलिरहेको छौँ हामीले। अब आजको डेटमा एसोसिएटमा हामीसँग 130 135 बल फाल्छ म्याक्सिमम्। अब हाम्रो बलरको पनि हिजो हेर्दाखेरि 135 भन्दा नआएको थिएन कसैको पनि बल, भनेपछि 140 145 खेल्दाखेरि वर्ल्डको टप मोस्ट बलरसँग खेल्दा त्यो एक्सपिरियन्स हो नि त। हो यो खेल्दै गएपछि बानी बस्ने त हो नि है। 140 खेल्दाखेरि पनि के हुँदैन, 145 खेल्दा पनि के हुँदैन, यो कन्फिडेन्स लेभल माथि आउने भयो।
अब हार जित हुन्छ कि होइन, अब मैले जित्छु सोचे त त्यही हुन्छ नि, अब जित्छु भनेर गएको हुन्छौँ हामीहरू खेल्न होइन। तर त्यहाँ गएर चाहिँ अब कुनै बेला चाहिँ रिजल्ट हाम्रो त्यस फेभरमा हुन्छ, कुनै बेला हुँदैन। इन्डियासँग मैले चाहिँ अब राम्रो खेलोस् होइन, अब म अब यस्तो छैन कि अब जितोस् भनेर कि हारोस् भनेर होइन, तर राम्रो खेलोस् है।
अब यी भनेको वर्ल्डको च्याम्पियन टिम हुन् र धेरै ठुलो टिम हुन्, जसको जुन टिममा एक्सपिरियन्स प्लेयरहरू छ, दस दसौँ हजार स्कोर हानेको छ होइन, फास्ट बलिङमा आफ्नो रेकर्ड्स छ, त्यो दुइटै टिममा इन्डियन पाकिस्तानी टिममाहरू छ। सो त्यो टिमसँग हामी खेल्नु नै हाम्रो लागि भने ठुलो कुरा एउटा अब छुट्टी हो होइन। एसोसिएटमा हामी च्याम्पियन छौँ नि त अहिले त, आजको डेटमा त एसोसिएटमा भनौँ होइन, उसै एसिया क्वालिफायर गरेर गयो हो नि त हामीले। अनि त्यही एसोसिएटबाट हामी अलिकता माथि गयो, माथिको टेस्ट कन्ट्रीसँग जाँदाखेरि डिफ्रेन्सेस आयो नि त, भनेको त्यो भनेको एक्सपिरियन्स हो क्या। सो अब उनीहरूले एक्सपिरियन्सले खेल्यो, हामी जस्ट गएर खेल्यौँ। सो अब यही फरक हो कि हामीले चाहिँ यस्तो म्याचेसहरू छ नि धेरै खेल्नु पर्छ, म्याक्सिमम् म्याचेसहरू खेल्यो भनेपछि अफकोर्स केही भनौँ वर्षभित्र हामी चाहिँ राम्रो खेल्न सक्छौँ।